सबैमा नमस्कार। म गार्जेन्स फोरम कालिम्पोङको पक्षबाट सबैलाई न्यानो अभिवादन जनाउँदै, भर्खरै मात्र सुधन गुरुङ जो इलिगल टिचर एपोइन्टमेन्ट 2019लाई लिएर हाइकोर्टमा पिट रेटिसन हालेको थियो, त्यसको अब फाइनल भर्डिक्टमा जानेवाला छ र त्यसले गर्दाखेरि उहाँलाई भर्खरै मात्र एउटा बेनाम चिठी आयो 313 भोलिन्टियर टिचर्सको नाम गरेर। त्यसको गार्जेन्स फोरम कालिम्पोङ घोर विरोध गर्दछ। 6 इन्ची घटाउने प्रथा र संस्कार अब पहाडले स्वीकार्दैन, यो मान्य पनि छैन। अनि यो कुरोलाई सभ्य समाजले विरोध गर्छ र गरिरहेका छन् कतिपय सोसियल एक्टिभिस्टहरूले, तर जसले गर्नुपर्ने उसले अहिलेसम्म गरेको छैन। त्यो चाहिँ दुःखलाग्दो पक्ष हो। भर्खरै मात्र पश्चिम बङ्गाल विधानसभाले 29 जुनको दिन एउटा बिल पास गर्यो, जसलाई West Bengal Public Safety and Control of Anti Social Activities Bill 2026, र त्यसलाई के भनेको छ भने एन्टी गुन्डा बिल भनेर पनि भनिएको छ। र सुधन गुरुङलाई जुन पत्र आयो, जुन चिठी आयो, जुन लेटर आयो, त्यसमा 6 इन्ची घटाउनु चाहिँ यो पब्लिक सेफ्टीभित्र पर्छ कि पर्दैन, कन्ट्रोल अफ एन्टी सोसियल एक्टिभिटिजभित्र पर्छ कि पर्दैन, दार्जिलिङको पुलिस प्रशासनले यो दिनदहाडे ओपन डेलाइटमा यो खालको पत्राचार गरेर एउटा सोसियल एक्टिभिस्टलाई, एउटा सोसियल इन्जिनियरलाई, जसले सभ्य समाज निर्माण गर्न, एउटा आउने भावी पिँढीलाई असल शिक्षा प्रदान गर्न र असल शिक्षकहरू नियुक्ति होस् भन्ने जुन अभियानमा लागेका छन्, ती अभियानकर्ताहरूलाई यसरी दिनदहाडे पत्राचार गरेर 6 इन्चु घटाउँछु भन्ने जुन एउटा सन्देश र एउटा मेसेज, एउटा चिठी र एउटा थ्रेटन जुन दिएको छ, यसको हामी सभ्य समाजले विरोध गर्नुपर्छ। गार्जेन्स फोरमले त यस कुरालाई कतैबाट पनि समर्थन गर्दैन। यो पत्रको विरुद्धमा गार्जेन
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, चम्पासरी, सिलिगुडी। सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस्, अदान institute of nursing science.
Forum अघि आउँछ र गार्जेन्स फोरम सुधन गुरुङ र उनीहरूको जो संस्था छ, जसले इलिगल टिचर एपोइन्टमेन्टमाथि मुद्दा दर्ता गरेका छन्, उनीहरूको पक्षमा गार्जेन्स फोरम सधैँ छ। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। हामी गार्जेन्स फोरम र सभ्य समाजले शिक्षा र स्वास्थ्यमा कम्प्रोमाइज गर्दैनौँ र यसमा भाइ भतिजावाद, भ्रष्टाचारहरू जस्ता कुराहरू चाहिँ हुनु हुँदैन। र यस विषय लिएर भर्खरै मात्र म पनि कलकत्ता गएर यो शिक्षा सम्बन्धित विषयमाथि जुन दार्जिलिङ डिस्ट्रिक्ट अनि दार्जिलिङ डिस्ट्रिक्टको पार्वतीय क्षेत्रमा र कालिम्पोङ डिस्ट्रिक्टभित्रका स्कुल्सहरूले जुन प्रकारको विगत धेरै वर्षदेखि फिजहरूमाथि, टिचर एपोइन्टमाथि जुन एउटा धँधली गरिरहेका छन् र त्यो सरकारको नियम विरुद्ध जुन कार्यक्रमहरू उनीहरूले फिज असुली गरिरहेका छन्, त्यसको विरुद्धमा एउटा मेमोरेन्डम सबमिट गरेको, के अरे बङ्गालका मुख्यमन्त्री, शिक्षा मन्त्री, हिल एफेयर्स, कालिम्पोङ, दार्जिलिङ, खरसाङका विधायकहरूलाई पत्राचार गरेको थियो गार्जियन फोरमबाट। र भर्खरै मात्र यही सेसनको अवधिमा बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूले जुन प्राइभेट स्कुल्सहरूमा जुन खालको फिजहरू उठाइँदैछ, त्यो चाहिँ अब मान्ने छैनौँ र सरकारको अनुमति बेगर चाहिँ अब प्राइभेट स्कुल्सहरूले पनि मनपरी फिज उठाउनु पाउँदैन भन्ने जुन एउटा उहाँले घोषणा गर्नुभयो, त्यसको निम्ति गार्जियन्स फोरमले स्वागत जनाउँदछ। र आउने दिनमा यो खालको असभ्य र असामाजिक तत्त्वहरूको रगरगी पहाडमा नबढोस्, किनभने यो खालको पत्राचारले, यो खालको चिठीले एउटा तनाव सृजना हुन्छ र यो जसले पनि चिठी लेखे 313 भोलिन्टियर टिचर्सको नाम गरेर हुनसक्छ, त्यो 313 भित्रका टिचरहरू नहुनु पनि सक्छ, तर त्यहाँ एउटा नाम स्पष्ट रूपले लेखिएको छ कि 313 को जुन कुराहरू यो सब जुडिस म्याटर हो, यो हाइकोर्टमा र सुप्रिम कोर्टमा विचाराधीन अवस्थामा छ यो मुद्दा र कोर्टले यसलाई कस्तो निर्णय दिन्छ यसको हामी प्रतीक्षा गर्नुपर्छ र कोर्टले सही हो भनेदेखि त्यसलाई स्वीकार्नुपर्छ, गलत हो भने पनि हामीले स्वीकार्नुपर्छ, किनभने हामी भारतको र बङ्गालको न्यायपालिकामाथि हामी विश्वस्त छौँ। र भर्खरै मात्र शुभ प्रधान सरको नाम पनि उक्त चिठीमा उल्लेख छ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
र गार्जियन्स फोरमको पक्षबाट हामी यही अनुरोध गर्छौँ शुभ प्रधान सरलाई, मलाई पनि एसयुएमआई स्कुलमा पढाउनु भएको, उहाँले शिक्षा दिनुभएको र उहाँलाई सविनय अनुरोध गर्छौँ कि यो 313 को जुन काण्डमा तपाईँको सहानुभूति, तपाईँको सपोर्ट छ भनेर जुन चिठीमा उल्लेख गरिएको छ, त्यस विषयमा चाहिँ शुभ सरले प्रेस मार्फत स्पष्टीकरण दियोस्, किनभने यो विषयमा कसैको इन्भल्भमेन्ट आवश्यक छैन, कसैको सहानुभूतिको आवश्यकता छैन, किनभने यो कोर्टको विषय हो, यो सब जुडिस म्याटर हो। यसमा कोही पनि संलग्न भएर अघि आउँछ भने ऊ पनि कोर्टमा घिसिनेछ र उसको नाम पनि कोर्टमा आउनेछ र कोर्टमै गएर जवाबदेही हुन पर्नेछ भन्ने कुरो गार्जियन्स फोरम सबैलाई जनाउँदछ। र अन्य र आउने दिनहरूमा यस विषयमा सुधन गुरुङ होस्, उसको जति पनि समूह छ जसले यो केससित संलग्न जति पनि सङ्घ संस्थाहरू छ, उनीहरूलाई यो खालको खोक्रो धम्कीहरू चाहिँ नदियोस् भन्ने कुरो गार्जियन्स फोरम अवगत गराउन चाहन्छौँ। र हामी चाहन्छौँ कि शुभ प्रधान सरले अघि आएर यस विषयमा स्पष्टीकरण दियोस्, किनभने यो विषय चाहिँ कोर्टमा विचाराधीन छ र कोर्टले के निर्णय दिन्छ हामी त्यसको प्रतीक्षामा रहौँ, किनभने हामीलाई न्यायपालिकामाथि विश्वास हुनुपर्छ, किनभने भारत देश तिनवटा स्तम्भले चल्छ, होइन, न्यायपालिका, कार्यपालिका र विधानपालिकाले देश चल्छ र चौथो स्तम्भ भनेको पत्रकारिता हो। र पहाडको पत्रकारहरूमा जुन एउटा गणतान्त्रिक परिवेश छ, पत्रकारहरूले जुन अहिलेसम्म जनताले बोल्न नसकेको आवाजहरू पहाडका पत्रकार साथीहरूले, दाजुभाइ दिदीबहिनीहरूले जुन उठान गर्दैछ, त्यसको निम्ति यो गणतन्त्रको चौथो स्तम्भलाई हामी धन्यवाद दिन्छौँ। र यस विषयमा पनि पत्रकार साथीहरूले यो 313 मा को को संलग्न छ, तपाईँहरूको सोर्स छ भनेदेखि खोजेर पुलिस प्रशासनलाई सहयोग गरिदिने, हामी पत्रकार मात्रै होइन, सभ्य समाजका जति पनि यस घटनामाथि चिन्तित छ र विरोध जनाउँछ, उनीहरूलाई पनि यस पत्राचार कहाँबाट कसरी भयो, केही सुइको र केही जानकारी छ भनेदेखि पुलिस प्रशासनलाई पनि जनाइदिने र यस काण्डमा जति पनि संलग्न छ, यो पत्र काण्डमा, यो चिठी लेटर काण्डमा जो पनि संलग्न छ, जसले पनि सुधन गुरुङलाई उक्त पत्र पठाए, तीहरूलाई कडाभन्दा कडा कानुनी कारवाही हुनुपर्छ भन्ने कुरो गार्जियन्स फोरमले माग गर्दछ। धन्यवाद।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम, बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666.
Nagaland सरकार,
Rath Yatra bumper lottery पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.